दाइको भिडियोमा काग बोलाएको देखिन्थ्यो भने आज हामी रियल लाइफमै म दाइलाई काग बोलाउनु लाउनु पर्ने छ अहिले एकछिनपछि होइन।
त्यो खरीबाट के अरे यता ल सेकेन्डमा बोलाएको थिएँ।
रेडी, हामी हेर्न पाउँछ। दाइ, आज कति सेकेन्डमा काग बोलाउनु? आज बोलाउनुहुन्छ?
आज 10 सेकेन्डमा बोलायो, यहीँ बोलाइन्छ।
यहीँ बोलाइदिने, म बोलाइदिनु ल।
होइन, 10 सेकेन्डमा यहीँ बोलाइन्छ।
साँच्ची म बोलाइदिनु। ल ल, 10 चालै।
अहिले बन्द गर।
लामिछानेको पनि फोटो। ल ल ल,
अब भाइहरू, यो कपाल काटेको ठाउँमा पनि छोडेर मलाई इन्टरभ्यू लिँदै आइसकेको छौँ।
तपाईँ पुण्य होइन नि त दाइ यार।
अब नबोलु भने पनि रिसाउँछौ कि भन्ने लाग्छ। अब के गर्नु, यहाँ युनिसेक्स जुर्ली पार्लर चाहिँ यो ठ्याक्कै यो खरीबोटमा छ।
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome छ मेरो भ्लगमा। आज म भ्लग गर्दैछु। आज स्पेसल के हो भने रमेश बुढाथोकी दाइले भर्खरै 30 सेकेन्डमा काग बोलाएर अवार्ड जितिसक्नु भएको छ। सो आज म रमेश दाइलाई भेट्दैछु। रमेश दाइलाई भेट्नको लागि चाहिँ म खरीबोट आइपुगेको छु। खरीबोटमा उहाँ दाइले मलाई बोलाउनु भएको थियो होइन। दाइ हेलो, ए रमेश दाइ जुरी इन्सेक्ट कपाल काट्न आउनु भएको जस्तो लाग्यो। दाइ हेलो हेलो हेलो, welcome छ दाइ, बिग फ्यान दाइ।
Thank you.
तपाईँ काग बोलाउनु भयो दाइ, के छ आराम हुन्छ?
एकदम
के आज के को लागि आउनुभएको त?
म कपाल काटिदिनु पऱ्यो अन्त
कपाल काटिदिनु पऱ्यो, आफ्नो लागि काट्ने कपालको लागि कपाल काट्ने?
कपालकै लागि काटिदिनु पर्ने
तपाईँ के हो, यहाँ त पुरा सेलिब्रिटीहरू मात्रै आउने ठाउँ छ नि यता।
हो नि। यहाँ त त्यस्तै उस्तै यस्तो हो, सेलिब्रेटीको चाहिँ यहाँनिर फोटोहरू भिडियोहरू बन्ने भएर चाहिँ सेलिब्रेटी मात्रै आएको देखिएको, तर सबैजना आउनु मिल्छ कि जो पनि आउनु मिल्छ।
आउनुहुन्छ है। यो कहाँ रे दाइ?
यो ठ्याक्कै ठुलो खरीबोट।
ठुलो खरीबोट होइन त? Yes. So after long time दादा तपाईँसँग भेट्नु पाउँदा ओभरै खुसी लागिरहेको छ मलाई। जुन तपाईँले सेकेन्डमा काग बोलाइदिनु भयो दाइ, हामी पहिला भेट्दा याद छ तपाईँलाई?
पहिला भेट्दा 10 सेकेन्डमा बोलाएको थिएँ।
दाइ आज कति सेकेन्डमा काग बोलाउनु? आज
आज 10 सेकेन्डमा बोलायो, यहीँ बोलाइन्छ।
बोलाउनुहुन्छ?
10 होइन, 10 सेकेन्डमा यहीँ बोलाइन्छ।
यहीँ बोलाइदिने, म बोलाइदिनु ल। साँच्ची म बोलाइदिनु। ल ल, 10 चालै।
अहिले बन्द गर।
ल दाइले चाहिँ आज काग बोलाउनु हुन्छ। सो दाइ, फर्स्ट अफ अल तपाईँलाई कङ्ग्रेचुलेसन, एउटा नेपालको नाम विश्वभरि चिनाउनु भएको मलाई झन् दाइ छाती गर्वले फुलेको एकदमै
अलिक
दाइको फुलेको छ नि त, हाम्रो नफुले नि। सो
ओ साँच्चै खुल्याएर त
दाइको त बवालै छ नि। सो फेरि वान्स मोर कङ्ग्रेचुलेसन
मेरो त यहाँ
कपाल कस्तो
दाइ।
फ्यामिली फ्यामिली प्याक होइन, सबैले कपाल काट कपाल काट भनिरहेछन्, के गरौँ?
काट्ला पुरै नकाट्ने, सुहाउँदैन फेरि। नकाट्नु भाइ, तपाईँको चिनारी नै यो सर्ट बरु कपाल टक्क मिलाउने कि
कपाल तपाईँलाई झन् अझ दारीले धेरै चिन्छन् कि सबैले।
साइड साइड मात्रै खोल्ने, साइड साइड मात्रै खोल्ने।
साइड साइड मात्रै खोल्ने,
ल त्यसो भए म साइड साइड मात्रै खोल्छु।
यो चक्कालाई मिलाउने, यो माथि काट्ने, यो राख्नु है, नफाल्नु। रातो किन बनाएको यो?
यो यस्तै हो,
पहिलाबाट त होइन, रातो बना होला तपाईँले,
यो होइन यस्तै हो, यस्तै हो।
पत्तै नै क्या मैले।
के तपाईँ के आकाशतिर हेरिदिन्छ, काग बोलाउने हो क्या?
होइन, यो परेवा मात्रै उठिरहेको।
सो एकछिनपछि दाइले चाहिँ आज सधैँ दाइको भिडियोमा काग बोलाएको देखिन्थ्यो भने आज हामी रियल लाइफमै म दाइलाई काग बोलाउनु लाउनु पर्ने छ अहिले एकछिनपछि होइन।
त्यो खरीबाट के अरे यता ल
रेडी, हामी हेर्न पाउँछ होइन। Hi brother,
hello,
के छ के छ?
एकदम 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 कुशल।
ल ए एउटा उहाँ पनि खतरा छ, उहाँको पनि खतरा खतरा छ होइन। भिडियोहरू कन्टेन्टहरू दह्रो दह्रो पेलिरहनुहुन्छ। तपाईँको परिचय दिनु।
मेरो नाम आरपीए भ्लग, आरपीए भ्लग राजन आचार्य।
राजन आचार्य
आरपीए भ्लग भनिरहेको छु, लास्टमा भ्लग चाहिँ ज्यादा बनाएन, पत्रकारको काम गरिरहेको छु, न्युजहरू हालिरहेको छु, अलराउन्डरै भन्दा हुन्छ।
अलराउन्डर हो भन न।
अब नाम पनि चेन्ज गर्ने बेला भएको।
किन होइन, ठिक छ। ल सबैले आरपिए होइन, आरपिए भ्लगलाई सबैले फलो गर्नु होला।
आरपिए
युट्युबमा सबै एकदमै दामी गरिरहेको छ। 25 वर्षको केटोले देशमै बसेर केही गर्नुपर्छ भन्ने एउटा इनर्जी मलाई पनि मोटिभेट गराएको छ। So thank you so much brother यार।
हो।
ल मलाई पनि यहाँ फलो गरिदिनु भन सबैले।
ल सबैजनालाई टक्क उहाँ ब्रदर फलो गरिदिनु होला।
अनि
उहाँ ब्रदर पनि चान्चुने मान्छे होइन, पहिल्यैबाट कुटपिट भइसकेर एकदम स्ट्रगल गरेर आएको मान्छे हुनुहुँदो रहेछ होइन। उहाँको च्यानलहरू धेरै रहेछ, उडिसकेको रहेछ, सपोर्ट गर्नुपर्छ नि साथीहरू है। मैले के चाहिँ भन्न सक्छु, मलाई सपोर्टको खाँचो छ, तर मलाई सपोर्ट गरिसकेका व्यक्तिले उहाँलाई सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु।
ओके, thank you thank you. अब चाहिँ हामी
अब हामी कपाल काट्ने ठाउँतिर जाउँ। हाम्रो
यहाँ बबाल बबाल सेलिब्रेटिजहरूले कपाल काट्छ।
हो, यहाँ चाहिँ नसोचेको मान्छेले कपाल काट्छ होला।
हो, खोइ जाउँ न यता के रहेछ। यहाँ कसले कपाल काट्छन् र उहाँहरूलाई देखिरहेको हेर्ने। यहाँ पुगिसकेँ म कपाल काट्ने ठाउँमा। यहाँ कसले कपाल काट्छन् थाहा छ? देखाइदिउँ, हेर्ने हो नि। ल हेरौँ यहाँ, उहाँलाई चिन्नुहोस्, सन्दीप छेत्री, उहाँलाई दिलीप रायमाझी, पुष्प खड्का, रमेश ढुङ्गाना, पल्सा, त्यसै गरी प्रदीप खड्का दाई होइन, धुर्मुस दाई। ओ दुर्गेशको पनि काट्दो रहेछ, दुर्गेशको गीत गाइदिउँ मलाई।
दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, के हो तेरो नाम बहिनी परिचय पाए, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर, ब्युटी भएर क्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
परिचय हट भएर हट भएर हामी हेरेको हेरे, हामी हेरेको हेरे। दुर्गेश ब्रदर, मोहन केसी, ओल्ड एक्टर। यो को हो यार मान्छे? सलन बस्नेत, माइने बुढा। उहाँलाई को हो? उहाँलाई चिन्दैन मैले।
Who are you क्या?
उहाँलाई पनि सुनको हो यार यो मान्छे।
ती पनि राता मुख जस्तै हो नि।
ओके, हाम्रो लेजेन्डरी एक्टर सुनिल थापा होइन, हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धा। शिशिर भण्डारीको पनि फोटो, दिलीप रायमाझीको पनि फोटो छ यहाँ। त्यसै गरी होइन, ए हेर्नुहोस् हाम्रो सुल्ठे काका रवि लामिछानेको पनि फोटो। ल ल ल ल। अनि यहाँ ए हाम्रो यो जुरी ब्रदरले राजेश दाईको पनि कपाल काट्नु हुँदो रहेछ, जितु नेपाल। त्यसै गरी सबै एक्टरहरूको।
सबै एक्टरहरूको मात्र मेरो फोटोमा एकैछिन राख्नलाई।
तिमी पनि एक्टर हो क्या हो?
हजुर म त एक्टर
तिमी पनि एक्टर हो क्या हो? यहाँ सेलिब्रेटीले कपाल काट्ने ठाउँमा आउने। ए हेर्नु, सबै जस यहाँ सेलिब्रेटीहरूले कपाल काट्छ भनेर यसरी देखाएको एज अ मार्केटिङ होइन त, मार्केटिङ आइडिया। ए जुरी युनिसेक्स सलुन। सो हामी चाहिँ कपाल सपाल हाम्रो केही काट्नु छैन नि त होइन।
हामी त कहीँ गर्नु यहाँ आएर अब
यहाँ रमेश दाईले बोलाउनु भएको छ हामीलाई। रमेश दाईले खत्रै काम गरेर आउनु भएको छ, सो रेस्पेक्ट छ उहाँभित्रै। रमेश दाईको आज थोरै यसो कपाल मिलाउनु पर्ने छ अरे। अनि आजको भिडियोमा स्पेसल के हुन्छ?
आज स्पेसल भिडियो भनेको रमेश दाईले काग बोलाउनुहुन्छ।
काग बोलाउनुहुन्छ लाइभ 10 सेकेन्डमा अरे।
कति मिनटमा नै? 10 सेकेन्ड भनेर।
त्यहाँ 30 सेकेन्डमा बोलाउँथ्यो अरे, बोलाएर रेकर्ड राखेको अरे, आज 10 सेकेन्डमा।
आज 10
ल सक्नुहुन्छ कि हुन्न है त?
हेरौँ, 10 सेकेन्डमा उहाँले काग बोलाउन सक्नुहुन्छ सक्नुहुन्न।
ल 10 सेकेन्ड एकछिन वेट गर्नु होला।
टाइम
मलाई के छ भनेदेखि भाइ, अहिले चाहिँ म यहाँ जुरी युनिसेक्स पार्लरमा चाहिँ कपाल काट्न आएको छु।
यहाँ हुन्छ प्रयास।
यहाँ कपाल काट्न चाहिँ मलाई अत्यन्तै आनन्द लाग्छ। यहाँ एकदम राम्रो कपाल काट्नुहुन्छ। भाइहरूले राम्रो कपाल काटेका कारणले गर्दाखेरि म सधैँ यहाँ आउने गर्छु। स्मार्ट भिडियो फोटोहरू एकछिन
तपाईँ पुण्य हो कि हो?
हेलो,
सो रमेश दाई चाहिँ आज यहाँ कपाल काट्नको लागि कपाल यो एकदमै अलिकति फेमस ठाउँ हो है सुनिल।
म ठ्याक्कै अब आधी घन्टा मात्रै आइपुग्छु ल।
हेलो,
के छ दोस्त? आरामसँग है चलिरहेछ।
मेरो एउटा सानो ल।
हाम्रो भेटघाट पनि पातलो त्यस्तो। सो यहाँ चाहिँ प्रायः जसो एभ्री सेलिब्रेटी जुरी युनिसेक्स सलुन भन्छ चाहिँ खरीबोट एकदमै फेमस ठाउँ हो। ल ठिक छ।
फोटोसोटो सब देखाएको कलाकार।
अनि तपाईँको यहाँ प्रायः जस्तो सबै सेलिब्रेटीहरू मात्रै आउनुहुन्छ है कपाल काट्न?
हजुर, सबैजना आउनुहुन्छ।
रात माथि तपाईँको फोटोहरू देखिरहेको थिएँ क्या, कस्तो लागिरहेछ सेलिब्रेटीहरू कपाल काट्दाखेरि?
ए हजुर, रमाइलो भइरहेछ, राम्रो भइरहेछ।
राम्रो भइरहेछ।
हजुर,
कसरी यहाँ तपाईँको कसरी सबै सेलिब्रेटीहरू मात्रै किन आउँछन् यहाँ?
आज चाहिँ कपाल काट्नु पर्यो भनेर
काम राम्रो भएर, काम राम्रो भएर।
काम राम्रो भएर स्पोर्टमै गएर नि काट्नुहुन्छ?
हजुर, स्पोर्टमा पनि गएर काट्छु म कपाल।
कपाल काटेको यो गर्मी भइरहेछ।
ए स्पोर्टमा पनि काट्नुहुन्छ। सो आज यसै गरी यहाँ thank you so much है।
साथीहरूले चाहिँ कपाल काट भनेपछि चाहिँ कपाल काट्न लाग्दैछु। त्यही भएर चाहिँ भाइहरू यो कपाल काटेको ठाउँमा पनि छोडेर मलाई इन्टरभ्यू लिँदै आइसकेको छु।
तपाईँ पुण्य होइन त दाइ यार।
अब नबोल्नु भने पनि रिसाउँछौ कि भन्ने लाग्छ। अब के गर्नु। यहाँ युनिसेक्स जुर्ली पार्लर चाहिँ यो ठ्याक्कै यो खरीबोटमा छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ सेलिब्रेटी मात्रै होइन, चेलीबेटी पनि आउन सक्नुहुन्छ, भाइ बहिनी सबै आउन सक्नुहुन्छ, दाजुभाइ दिदीबहिनी बुवा आमा सबजना यहाँ आएर चाहिँ कपाल कटाउन सक्नुहुन्छ।
ल ठिक छ दाइ, एकछिन
ल हामी कपाल काटिसकेपछि काग बोलाइदिनुहुन्छ कि नै दाइ?
ठिक छ भाइहरू, बरु कफी सफी खानुहुन्छ भने भन्नुहोस्, म त्यो अर्डर गर्छु।
ल तपाईँ चाहिँ कपाल काट्दै गर्नु है त, हामी काट्दै गर्छौँ।
हस् ल।
ओके ओके, हामी एकछिन भेट्नेवाला छौँ। ओके
अभी अच्छा है ये जगह जो भी है जहाँ
त्यो उसमा केपी ओलीको भाषामा भन्नु न, केपी
ए म त हिन्दीमा खालि यो इन्डिया धेरै बसेँ कि खालि हिन्दीमा बोलिहालिँदो रहेछ।
त्यो उसमा भन्नु न, के अरे धुर्मुसको आवाजमा भन्नु।
होइन, मेरै आवाजमा भनौँ न। सबैजना हाम्रो जुरी युनिसेक्स पार्लर यो चाहिँ ठ्याक्कै खरीबोट, ठुलो खरीबोटमा छ। भाइलाई साथ सपोर्ट गरौँ, सबैजना आउँ। यहाँ सेलिब्रेटी मात्र होइन, चेलीबेटी पनि आउन सक्नुहुन्छ। यहाँ ठुल्ठुला सेलिब्रेटीहरूको फोटो राखेको देखिन्छ भित्र, तर जो पनि आएर यहाँ कपाल काट्न सक्नुहुन्छ। यहाँ त्यस्तो एक्सपेन्सिभ भन्ने कुरा पनि छैन, यहाँ एकदम ठिक्क छ। ठिक, यो दाम हेर्दा दाम भन्दा पनि काम असाध्यै राम्रो छ, त्यही भएर सबैजना आउनुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ। सबैजना युनिसेक्स पार्लर आउनु होला।
आउनु होला।
हस् त, नमस्ते।
ओके, कस्तो लुकिङ गुड दाइ, फिल कस्तो भइरहेछ?
दामी। अब अझै आधी आधी मात्रै हुँदैछ बल्ल, अझै
ओके, बल्ल आधी ल दाइ सिउ, हामी तपाईँको काग पछि हेर्नेछौँ ल। अहिले हामी एक ठाउँ जाँदैछौँ
अहिले कहाँ गर्नुहुन्छ?
है त। कस्तो लागिरहेछ तपाईँलाई चाहिँ? उहाँसँग उहाँ आउनुभयो नि तपाईँको सलनमा आज।
भन्दै पहिला सुरुदेखि भनेको नि त, 15 वर्ष हो, 15 वर्षदेखि काटिरहेको।
सुरुदेखि नै काट्यो।
हो ल, okay, bye bye, see you, see you ल दाइ।
खेल्दा सँगै खेलेको जस्तो
हो ल, दामी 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 दामी।